पछिल्लो समयको भाइरल राजन श्रेष्ठ हेटौडा मानव सेवा आश्रमबाट भागेर रातारात विराटनगर पुगेपछि यो अवस्थामा देखिएको छ। उनी पहिलाकै स्थानमा चतराघाटमा पनि पुगेको थियो र चतराघाटका पुलिसहरूले हेटौडा मानव सेवा आश्रमबाट फोन गरेर र उनलाई विराटनगरमा पुर्याउने निर्णय गरिसकेपछि अहिले उनी विराटनगर मानव सेवा आश्रममा आइपुगेको छ। हाम्रो टिम सहितको भाग्य न्यौपानेका टिमले भेट्दा उनको अवस्था यस्तो छ, पहिलाभन्दा अहिले मोटाइसकेको छ भने हट्टाकट्टा पनि देखिएको छ र उनले लुगा पनि लगाएको देख्न सक्नुहुन्छ भने उनले खानेकुराहरू र उनले चाहिँ विशेष गरिकन पछिल्लो समयको एकदमै चर्चामा रहेको छ। उनका खानेकुरा चाहिँ विशेष गरिकन कोक र फेन्टा रहेको छ। कोक र फेन्टाको सट्टा पानी खाएको छ, त्यसको साथसाथै कोक र फेन्टा पनि खाने लत पनि लागेको छ। उनी पहिलाभन्दा एकदमै चाहिँ अलिकति जुन बोल्ने क्षमता पनि विकास भएको छ भने उनका चाहिँ जुन गर्ने कार्यहरूदेखि लिएर हरेक कुरामा चाहिँ हावभावमा र उनका कुराहरूमा चाहिँ एकदमै परिवर्तन भएको छ। उनी पहिलाभन्दा धेरै नै मोटाइसकेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ भने भाग्य न्यौपानेसँग उनीसँग एकदमै मिठास कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको चर्चित भाइरल राजन श्रेष्ठ आमा बुवाको चाहिँ माया नपाएपछि यो अवस्थामा आएको उनले भन्दै गरेको छ र उनी धेरै बोल्नेमा र ट्यालेन्ट पनि रहेको छ। उनले विभिन्न किसिमको गीत गाउनेदेखि लिएर हरेक कुरामा चाहिँ उनी एकदमै चाहिँ आफूले आफूमा आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्छन्। उनी चतराघाटमा बस्दाखेरि 12-13वटा भन्दा बढी चाहिँ लुगाहरू लगाउने गर्थे र त्यसको साथै 4-5वटा चाहिँ क्याप पनि लगाएको दृश्य तपाईँहरूको माझमा मैले साबर गरिसकेको छु। विगतका दिनमा उनले भोगेका कुराहरूलाई चाहिँ त्यो सम्झेर उनलाई न्यास्रो पनि बनाएको छ। अहिले उनी एकदमै फरवर्ड पनि भइसकेको छ भने हरेक कुराहरू चाहिँ उनले कुराहरू गर्दाखेरि पहिलाको कुराहरू पनि याद आउँछन्, याद दिलाउँछन् र उनी एकदमै बाटो भइसकेको छ। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले यस किसिमका हरकतहरू गर्दाखेरि हामी र भाग्य न्यौपानेको टिम चाहिँ एकदमै निष्पक्ष तरिकाले हामीले हेरेर बसिरहेको थियौँ र भाग्य न्यौपानेले सँग कुराकानीमा भाग्य न्यौपानेले चाहिँ यसरी भाग्नु हुँदैन, हत्ती आउँछ र यहाँ बाघ भालु आउँछ र तपाईँले खान्छ भन्ने कुरा गर्दाखेरि होइन ऊबाट चाहिँ म छर्किन आउँछ भन्ने विभिन्न किसिमका तरिकाहरू पनि हामीलाई सिकाइरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको चर्चित र भाइरल राजन श्रेष्ठले यस किसिमको गतिविधिहरू गर्दा उनी समक्ष अन्य विभिन्न किसिमको कुराहरू पनि उठिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनको घर रहेको छ धरानको चाहिँ भानुचोक रहेको छ। धरानको भानुचोकमा उनको घर रहेको छ भने उनका आमा छ भने बुवाले अर्को विवाह गरिसकेको छ भने आमाले पनि अर्को विवाह गरिसकेको छ। त्यो दुःख र पीडा चाहिँ खप्न नसकेपछि उनी चाहिँ बाहिर गएको र यो अवस्थामा आएको भन्ने कुरो पनि गरेको छ। यो झापाको विराटनगरमा रहेका मानव सेवा आश्रमभित्रका यो तपाईँले दृश्य रहेको छ। यहाँ विभिन्न मानिसहरू पनि रहेको छ, बसिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ राजन श्रेष्ठ पनि बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। हरेक मानिसहरू चाहिँ यहाँ बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। मानव सेवा आश्रमभित्र कस्ता कस्ता मानिसहरू हुन्छन् भन्ने कुरा तपाईँहरूलाई पनि थाहा होला। हेटौडाको मानव सेवा आश्रमबाट उनी भागेर रातारात विराटनगर पुगेको अवस्था देख्न सक्नुहुन्छ। विराटनगरमा कसरी आयो भन्दाखेरि जब हेटौडाको चाहिँ मानव सेवा आश्रमबाट ऊ भागेर चतराको पहिल्यै घाटमा चाहिँ चतराको पहिलाको घाटमा पुगिसकेपछि त्यहाँबाट चाहिँ मानिसका र त्यहाँका चाहिँ मानिसहरूले उनलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएर विराटनगरमा पुर्याएको अवस्था देख्न सक्नुहुन्छ। उनी एकदमै मोटाइसकेको छ भने उनका बोली र बोलीचालीदेखि लिएर हरेक कुरामा चाहिँ एकदमै उनी चाहिँ पुख्त भइसकेको छ। अहिले कुराकानी गर्दाखेरि पनि उनले विभिन्न कुराहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। विगतका दिनहरू सम्झेर उनी एकदमै भावुक पनि भएको छ भने राजन श्रेष्ठले भाग्य न्यौपानेसँग कुरो गर्ने क्रममा विभिन्न कुराहरू विगतका कुराहरू सम्झाइरहेको छ। विगतमा चाहिँ भाग्य न्यौपानेले उनी समक्ष उनलाई भनेर चाहिँ जुन मोबाइल किनिदिएको थियो त्यो मोबाइलमा चाहिँ 450वटा गीतहरू रहेको छ, लोकदोहोरी र सङ्गीत पप सबै छ भन्ने कुरा पनि गरिरहेको छ भने उनी आफै गीत लेखक रहेको छ। उनले गीत लेख्ने काम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनी यत्तिकै बस्न चाहँदैन, यत्तिकै बस्दाखेरि उनले क्रिएटिभ माइन्डहरू लगाउने गरेको पनि देख्न सक्नुहुन्छ। भाग्य न्यौपानेसँगैको हाम्रो टिममा उनी चाहिँ फलोअप गर्न सकिन्छ र फलो गर्दै जाने क्रममा उनीसँग विभिन्न कुराहरू पनि गरिरहेका थिए।
उनी बच्चामा कस्तो थियो र बच्चामा कसरी पढ्थ्यो भन्ने कुरा पनि गरेको छ भने उनले मोबाइल झिकेर भाग्य न्यौपानेले देखाइरहेको छ। यो मोबाइल रहेको छ हाम्रो टिम सहितको भाग्य न्यौपानेको टिमले किनिदिएको मोबाइल रहेको छ। यो मोबाइल चाहिँ 19,500मा किनेको मोबाइल रहेको छ। यो स्यामसङ ग्यालेक्सी रहेको छ र यसमा 400वटा भन्दा बढी चाहिँ गीतहरू रहेको उनले गरेको अवस्था देख्न सक्नुहुन्छ भने उनले फोटो पनि खिचेको अवस्था देख्न सक्नुहुन्छ। भाग्य न्यौपाने सहितको हाम्रो टिम जाँदाको पहिलो चाहिँ दृश्य रहेको छ र उनीसँग हामी जाँदाखेरि जब हाम्रो टिम सहितको भाग्य न्यौपानेले उनलाई मोबाइल किनिदिएपछि त्यो मोबाइलबाट पहिलो पटक चाहिँ खिचेको फोटो पनि उनीसँग रहेछ र हामी एकदमै खुसी भएको छौँ। तपाईँहरूको माझमा हामीले यो देखाइराख्दाखेरि एकदमै खुसी रहेको छ भने अहिले भाग्य न्यौपाने हुँदाहुँदै र उनले चाहिँ जुन कोक र फ्यान्टा लुकाएको थियो र कोक र फ्यान्टा लुकाएको अवस्थाबाट उनले ल्याइरहेको छ र यो कसैले दिनु हुँदैन, म चाहिँ कोक र फ्यान्टा खान्छु भनेर उनले देखाएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ तीनवटा जम्बो बोतल रहेको छ। जम्बो बोतलभित्र चाहिँ तपाईँको तीनवटा चाहिँ यहाँ कोक र फ्यान्टा रहेको छ। यो कोक चाहिँ यसरी खाने भन्ने कुरा गरिसकेपछि हामी अलिकति चिन्तित भएर उनलाई सोध्न थाले, किन फेरि कोक र चाहिँ फ्यान्टा खान्छौ भनेर हामीले भने। त्यसो भन्दाखेरि उनी भन्छन्, पहिला जस्तो थिएन, अहिले त म बुझ्छु, मैले धेरै खाँदिनँ, थोरै थोरै मात्र खान्छु र भनेर उनले यस्तो जवाब दिन्छन्। र उनको प्रति उत्तरमा भाग्य न्यौपानेले भन्छन् र किन चाहिँ फ्यान्टा खान्छौ त, यसरी खानु हुँदैन भन्ने कुरा गरिरहेको बेलामा उनले नै भन्छन् र फ्यान्टा खानु त्यति राम्रो होइन, तर पानीको सट्टा पनि फ्यान्टा खान्छु र धेरै खाँदिनँ भन्ने कुरा पनि उनले तर्क बहस गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। कुरामा कसैले पनि जित्न नसक्ने र एकदमै ट्यालेन्टेड भएका मान्छे यो अवस्थामा कसरी पुग्यो भन्ने कुरो पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनी करिब 12 र 13 वर्षको उमेरमा पनि बच्चाहरूलाई पढाउँथे भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। धरानको भानु चोकमा बसेर पनि उनी बच्चाहरूलाई पढाउँदै काम गरेको पनि उनले गरेको छ भने उनको बहिनी पनि रहेको छ। अहिले बहिनी करिब करिब चाहिँ तपाईँको बहिनीले पनि भइसकेको छ, 12-13 वर्षको बहिनी पनि रहेको छ। उनीसँगै पनि उनको आमासँगै अहिले बहिनी बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। हेटौँडाको चाहिँ मानव सेवा आश्रमबाट रातारात भागेर विराटनगरको मानव सेवा आश्रममा पुग्ने पहिलो व्यक्ति उनी नै रहेको छ। उनले अहिले कपाल काटेको छ। कपाल काटेको छ भने मान्छे अलि मोटाएको छ र मान्छे अलि चाहिँ मोटाइसकेको छ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ। र उनले कुराकानी गर्दाखेरि एकदमै हाँस उठ्ने कुराकानी पनि गरिरहेको छ भने औँलो ठडाएर पनि कुरा गर्न उनले जान्दछ। हेटौँडाको मानव सेवा आश्रममा बसिरहेका राजन श्रेष्ठले गरेका यी कामहरू र कार्यहरूबाट पनि हामीले स्पष्ट हुन्छ कि उनी पहिलाभन्दा धेरै नै सुध्रिसकेको छन्। ऊ आफै भनिरहेको छन्, म पहिलाभन्दा धेरै नै सुध्रिसकेको छु, पहिला जस्तो होइन, मेरो अहिले आनी बानीदेखि लिएर हरेक कुरामा लय खयमा परिवर्तन भइसकेको छ भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यिनै हुन् भाइरल राजन श्रेष्ठ। अब भाइरल राजन श्रेष्ठ हेटौँडाको मानव सेवा आश्रममा यानि कि भाग्य न्यौपानेको घर नजिकै रहेका यो रहेको छ। झापाको एउटा गाउँ नजिकै रहेका मानव सेवा आश्रममा सबै सेवा सुविधा भएको सम्पन्न भएको मानव सेवा आश्रम रहेको छ। यहाँबाट नै हामीलाई स्पष्ट हुन्छ अब राजन श्रेष्ठ यसैबाट नै आफ्नो नयाँ युग र नयाँ जीवन परिवर्तन हुने भएको छ। यहाँबाट नै एकदमै खुसी भएको छ भने उनीसँगै बसेका अन्य विभिन्न किसिमका चाहिँ मानव सेवा आश्रममा रहेका चाहिँ व्यक्तिहरूसँग पनि उनी समकक्ष र समकालीन कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हेटौँडाको मानव सेवा आश्रमभित्रका चाहिँ यी बाहेक अन्य विभिन्न किसिमका मानिसहरू पनि रहेको छ। त्यसो भएको कारणले गर्दा यी मानिसहरूसँग पनि साक्षात्कार गर्ने र काम गर्ने काम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने उनले विभिन्न किसिमका हाँस उठ्ने कुराहरू पनि गरिरहेको छ। भाइरल राजन श्रेष्ठहरूलाई कतिको मनपर्छ सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला र तपाईँको घर घरमा र गाउँ गाउँमा पुर्याइदिनु होला। तपाईँलाई कस्तो लाग्छ र आफ्नो बच्चालाई पनि यसरी चाहिँ छोड्नु हुँदैन भन्ने कुरा भाइरल राजन श्रेष्ठको जीवनबाट थाहा पाउनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ यो भिडियोलाई प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हस्त नमस्ते। आजलाई भने यति नै अपडेट।